चितवनमा गएर मटन लतारिरहेका थिए।
तपाईँ मसँगै जानुहोस्, को व्यक्ति सुकुम्बासी हो मलाई देखाइदिनुहोस् यो हलभित्र।
8 लाख पनि चाहियो, जग्गा पनि चाहियो, अनि घर बनाएर राख्नु, त्यहीँ व्यवसाय गर्न।
तै राजा तै कस्तो रिस उठ्छ।
सरकारले चाहिँ एउटा एप बनाउनु पर्यो क्या, जुन एपमा चाहिँ सरकारले हरेक चाल्न खोजेको कदमहरूको एउटा एउटा बुँदा पनि होस् क्या त्यहाँ। नमस्ते सबैजनालाई, म छुमन तामाङ। आज तपाईँहरूको माझ मैले जानेको र बुझेको कुरा सेयर गर्न जाँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्ट गरेर प्रतिक्रिया दिनु होला है त। नेपाल सरकार यानि कि बालेन सरकार तानाशाह डिक्टेटर बन्नुपर्ने जरुरत देखिन्छ। हो, तपाईँले सही सुन्नुभयो, डिक्टेटर बन्नुपर्ने जरुरत देखिन्छ, तर सही तरिकाको डिक्टेटर। अहिले नेपाली जनताहरूलाई, हाम्रो देशको जनताहरूलाई सरकारदेखि एक इन्च पनि डर छैन।
लभली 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 दामी।
सरकारले एक एक स्टेप, चाहे राम्रै काम होस् चाहे नराम्रो काम होस्, हरेक कामको एउटा एउटा स्टेप चाल्दाखेरि सडकमा विरोध हुन्छ, धर्मको नाममा विरोध हुन्छ, जातको नाममा विरोध हुन्छ, पार्टीको नाममा विरोध हुन्छ, राजाको नाममा विरोध हुन्छ, सुकुम्बासीको नाममा विरोध हुन्छ।
मलाई देखाइदिनुहोस्, तपाईँ मसँगै जानुहोस्, को व्यक्ति सुकुम्बासी हो मलाई देखाइदिनुहोस्, यो हलभित्र खोजेर ल्याइदिनुहोस्।
8 लाख पनि चाहियो, जग्गा पनि चाहियो, अनि घर बनाएर राख्नु, त्यहीँ व्यवसाय गर्न।
पैसा चाहिँ 8 लाख, जग्गा काठमाडौँमा जग्गा होइन?
काठमाडौँमै हो।
अलि थोरै भयो क्या, जम्मा 2 करोड जति मात्रै भयो। कम्तीमा नि प्रत्येक घर परिवारलाई 5 करोडको दरले त माग्नु पर्यो नि। हाम्रो देशको सुकुम्बासीहरूको माग यस्तो छ, काठमाडौँमा घर जग्गा अनि पैसा जागिर, अनि कसरी सरकारले पुरा गरिदिन सक्छ? पछाडिबाट विभिन्न राजनीतिक दलका व्यक्तिहरूले उचाल दिन्छ क्या, यति डिमान्ड राख, उति डिमान्ड राख।
उनीहरू चितवनमा गएर मटन लतारिरहेका थिए, उनीहरू माछा खाइरहेका थिए। हाम्रो जिन्दगी बर्बाद पारेर यिनी माछा खानेहरूको घाँटीमा पनि माछा अड्क्यो हो कि होइन? अब यिनीहरूको घाँटीमा सुकुम्बासी अड्किन्छ। यो सत्ताको घाँटीमा एकचोटि सुकुम्बासी अड्किनुपर्छ र उनीहरूलाई भन्नुपर्छ, हामीलाई राम्रो व्यवस्थापन गरेनौ भने तिम्रो सत्ता यो सुकुम्बासीले ढलाउँछ। तपाईँहरूले भन्न जरुरी छ, हामी साथ दिन तयार छौँ।
हिजो आफ्नै पार्टीहरूले सरकार चलाएको थियो भन्ने कुरा बिर्सेछ क्या? 35 वर्षसम्म चाहिँ सुकुम्बासीको समस्या मिलाउन नसक्ने, आज नयाँ बनेको सरकारले हामी सुकुम्बासीको समस्या मिलाउँछौँ भन्दाखेरि चाहिँ सुकुम्बासीलाई उचालेर सडकमा आन्दोलनमा आउने, अनि सोसल मिडियामा वार हुन्छ, एकले अर्कालाई सुन्नै नसक्ने गाली।
तिमीहरूको पनि वंश, बालेन शाहको वंश पनि सर्वनाश हुन्छ, यति कुरा याद राख।
तै राजा तै कस्तो रिस उठ्छ मलाई त यो हर्क साम्पाङ देखेर।
सुन्नै नसक्ने कमेन्टहरू। नेपाली जनतालाई सही ट्र्याकमा ल्याउनको लागि र डर देखाउनको लागि भए पनि बालेन शाह केही वर्ष केही समयको लागि चाहिँ तानाशाह बन्नुपर्ने जरुरी देखिन्छ। तर जनताको गुनासोहरू सुन्ने, जनताको कुराहरू पनि सुन्ने, यदि गर्दा गर्दा पनि जनताले गलत गर्न खोज्यो भने तानाशाह बन्ने। 96,000 छ त हाम्रो।
यो नेपाली सेनाको एक्चुअल साइज हो। इन टोटल 96,000, यस 96,000। र अझै यसमा नेपाल पुलिस र आर्म्ड पुलिस फोर्सलाई जोड्ने हो भने यो सङ्ख्या 2 लाख माथि पुग्छ।
सही काम गर्नेलाई होइन कि गलत काम, जसले देशमा द्वन्द्व निम्त्याउने कामहरू गर्छ, जसले सुकुम्बासीको नाममा, राजनीतिको नाममा, धर्मको नाममा जसले देशलाई हानि पुर्याउने कामहरू गर्छ, जसले भ्रम झुटहरू फैलाउँछ, सडकमा जो आउँछ 7 दिनसम्म उठ्न नसक्ने गरी भाटाले हाने। सरकारले एउटा राम्रो काम, एउटा राम्रो स्टेप चाल्दा पनि एउटा पक्षलाई त्यो गलत लाग्छ, त्यो सडकमा आइहाल्छ। नराम्रो काम गर्दाखेरि त अरू पनि आउँछन्, तर राम्रो काम गर्न खोज्दा पनि अहिले विभिन्न पार्टीका झन्डाहरू बोकेर, पार्टीको आस्थाहरू राखेर चाहिँ विपक्षी पार्टीको सरकार छ अहिले, गिराउनको लागि चाहिँ विभिन्न क्रियाकलापहरू, सुकुम्बासीको नाममा राजनीति गर्ने, फेसबुकमा अनेक अनेक खालको भ्रमहरू झुटहरू बनाएर फैलाउने, यस्तोहरूलाई एक एक कन्ट्रोल गर्नुपर्छ। जो सच्चा नेपाली जनता छ, जो देशलाई साँच्चीकै अगाडि बढेको देख्न चाहन्छ, तिनीहरू सरकारको साथमा हुन्छ। तर जसले गलत गर्न खोज्छ नि तिनीहरूलाई दिने हो क्या, दिने हो। डर हुनु पऱ्यो क्या मान्छेमा, सही काम गर्दाखेरि होइन कि गलत काम गर्नुभन्दा अगाडि दुईचोटि सोचोस् क्या, यस्तो खालको डर पैदा गर्नु पर्यो अब। अनि मलाई अर्को एउटा मनमा लागेको कुरा, सरकारले चाहिँ एउटा एप्स बनाउनु पर्यो क्या, जुन एपमा चाहिँ सरकारले हरेक चाल्न खोजेको कदमहरूको एउटा एउटा बुँदा पनि होस् क्या। त्यहाँ एउटा स्टेप चाल्न खोजेको छ भने सबै नेपाली जनताले थाहा पाओस् र त्यसमा लगइन गर्न, एकाउन्ट बनाउनको लागि चाहिँ नेपाली डकुमेन्ट, नागरिकता अथवा नेसनल आइडी कार्ड अनि फेस बायोमेट्रिक, फेस स्क्यान गरेर मात्र त्यो एप्रुभ गर्ने खालको सिस्टम। त्यसपछि नम्बरमा टु स्टेप भेरिफिकेसन। त्यसपछि यो एप्समा चाहिँ सबै नेपाली जनताहरू जोडिने क्या, सबैले एकाउन्ट बनाउने, हामी 3 करोडै सकेसम्म 3 करोड नेपाली जनता त्यसमा जोडिने। अनि सरकारले हरेक स्टेप चाल्न खोज्छ नि त्यो त्यसमा अपलोड गर्ने, त्यसपछि त्यहाँ जनताहरूले चाहिँ त्यसमा भोटिङ गर्ने र के सही के गलत, के गर्दा राम्रो के गर्दा नराम्रो र कहाँ कसरी गर्न सकिन्छ भनेर सजेसन दिने खालको एउटा चाहिँ सरकारी एप बनाउनु पर्यो, जसमा चाहिँ हामी सबै नेपाली जनताहरू जोडिनु पर्यो। र सरकारले हरेक कानुन, संविधान, बजेट हरेक बनाउने बेलामा चाहिँ एपमा, वेबसाइटमा अपलोड गर्ने, त्यसपछि सबै जनताहरूले प्रतिक्रिया दिन्छ, जनताको भोटिङ, जनताले दिएको प्रतिक्रिया संसद र सरकारले निर्णय गरेर राम्रोसँग कुनै पनि थोरै बजेट छ भने यहाँ हालौँ यता नहालौँ भन्दाखेरि सरकारलाई विरोध आउँछ, जनतालाई समस्या देखाउने क्या, यसमा चाहिँ आवश्यकता छ, यसमा अहिले पछि अर्को बजेटमा हालौँला भन्ने तरिकाले चाहिँ त्यहाँ डिस्कसन हुने खालको एउटा वेबसाइट बनाउनु जरुरी छ। र नेपाल सरकार अहिलेको भर्खरै बनेको नयाँ सरकार 2-3 महिना भयो, यही स्टेपमा चाहिँ जनताहरूलाई सचेत गराएर सुधार्नु पऱ्यो क्या। अब चाहे मैले पनि विभिन्न भिडियोहरू बनाएको छु, कतिपय गलत भिडियोहरू पनि छ मेरो पनि। फेसबुक सामाजिक सञ्जालमा झुट भ्रम फैलाउने सबलाई चाहिँ कानुनी कारबाही गर्ने, भाटे कारबाही गर्ने, भएन भने जे जे सम्भव छ त्योसम्म गर्ने क्या। होइन भने यसरी नै सरकारले एउटा काम गर्न खोज्छ त्यसमै विरोध हुन्छ, अर्को काम गर्न खोज्छ त्यसमै विरोध हुन्छ, काम पनि गर्न पाउँदैन सरकारले विरोध भएपछि। अनि सडकमा विभिन्न पार्टीका मान्छेहरू आउँछन्, विरोध गर्छ, अनि त्यो काम गर्नै पाउँदैन क्या। यस्तै गर्दै गर्दै गयो भने न नेपाल कहिले पनि अगाडि बढ्छ, न त नेपाल सरकार सक्सेस हुन नै पाउँछ। त्यसपछि 5 वर्षपछि फेरि अर्को सरकार आउँछ, 10 वर्षपछि अर्को सरकार आउँछ। त्यही भएर अहिले नै बेलैदेखि सोच्नुपर्छ नेपाल सरकारले। प्लिज यो भिडियो चाहिँ सबजनाले सेयर गर्नु होला। हुन त म जाबले भनेको सजेसन के नै होला, मैले पनि गलत बोलेँ होला, कति ठाउँमा के के भन्यो होला होइन। तपाईँहरूलाई पनि के लाग्छ तल कमेन्टमा भन्नु होला र के गर्दा चाहिँ उचित हुन्छ, नेपाल सरकार अथवा बालेन सरकार चाहिँ तानाशाह डिक्टेटर बन्नुपर्छ कि अहिलेको जसरी नै नेपाल देश चाहिँ अगाडि बढ्छ, के लाग्छ तपाईँहरूलाई जस्तोको तस्तै तल कमेन्ट गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद, बाई, जय नेपाल।